हेलो फ्रेन्ड्स, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु सेक्सटिङको बारेमा। थाहा छैन? थाहा छ, थाहा छ, झुट नबोल्नुहोस् है। ल साथीहरू, आज म तपाईँहरूलाई सेक्सटिङको बारेमा बताउन लागिरहेको छु। So let's start. आजभोलि मानिसहरूले सेक्सटिङको बारेमा कुरा गर्यो भने मन्टो बटार्न थाल्छन्, तर मन्टो बटार्नु पर्ने अवस्था छैन साथीहरू। मानिसहरूले प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ साथीहरू। क्लास 9-10 मा पनि यसको बारेमा सबै कुरा डिटेलमा बताइरहेको हुन्छ, तर पनि मानिसहरू किन किन लामो लामो लम्बा लम्बा ती स्क्रिन टच मोबाइल फोन आइसकेपछि त यसले हावै पक्रिसक्यो साथीहरू। यसको सीमा नै असीमित भयो साथीहरू। मानिसहरूले यसमा धेरै विकृतिहरू फैलाइरहिरहेका छन्। उनीहरूले यसमा सकारात्मक रूपमा बुझ्न सकेनन्, किन त भन्दा उनीहरूमा ज्ञान त छ, तर त्यो ज्ञान रिडाइरेक्ट भयो साथीहरू, त्यो विपरीत दिशातिर त्यो घुमिरह्यो साथीहरू। त्यसैले साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु कि यसमा त विभिन्न किसिमका जुन कार्यसूत्र पादनहरू सबै छन्, यी छन्, तर पनि साथीहरू म थोरै केही अलिकति वर्णन मात्रै गरिदिन्छु साथीहरू। जस्तो कि फर इक्जाम्पल तपाईँहरूले आजभोलि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, जस्तो कि यस विषयलाई साथीहरू रिभेन्जका रूपमा पनि प्रयोग भइरहेको छ, बदलाको रूपमा साथीहरू। कसैले कसैलाई बदला लिनु पर्यो भने साथीहरू कसैको फोटोहरू ल्यायो, त्यसलाई क्र्याक गर्यो, अश्लील बनाइदियो, अनि त्यसपछि त्यसलाई हुन्छ नि, त्यस्तै त्यस्तै किसिमको क्रियाकलापहरू आजका दिनहरूमा भइरहेका छन्। सो सर्वप्रथम त म तपाईँहरूलाई बताउन लागिरहेको छु सेक्सटिङ भनेको के हो। कुनै पनि मानिसहरूलाई कामुक निर्वस्त्र फोटोहरू पठाउने अथवा उनीहरूले नसोचिरहेको बेलामा उनीहरूलाई अनावश्यक रूपमा उनीहरूलाई टच गर्ने, अर्थात् विपरीत लिङ्गप्रतिको त्यो आकर्षण नै सेक्स भन्न सकिन्छ साथीहरू। त्यसैले साथीहरू सेक्सटिङ अहिले विशेष गरी बच्चा बच्चीहरूलाई सिक्न जरुरी छ, किन भन्दा उनीहरूलाई थाहा हुनुपर्दछ। उनीहरूले सिक्न खोजिरहेको बेलामा उनीहरूले सिक्न पाएनन् भने उनीहरू रिडाइरेक्ट हुन्छन् र अनि उनीहरू नकारात्मक क्रियाकलापतर्फ प्रवेश गर्न थाल्छन्, अनि उनीहरू एकदम धारिलो हतियारका रूपमा प्रवेश गरेर निस्कन सक्छन्। त्यसैले अब घरका परिवारहरूले जो म्याच्योर्ड हुनुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नुहोला। जस्तो कि आफ्नो बालबच्चाहरूले, आफ्नो बच्चा बच्चीहरूले के गरिरहेको छ, उनीहरूले मोबाइल फोन चलाइरहेको छ, उसले कस्तो किसिमको क्रियाकलापहरू प्रदर्शन गरिरहेको छ, उसले मोबाइलमा के गर्छ, त्यो सबै कुरा तपाईँले बुझ्न जरुरी छ साथीहरू। आजभोलि आइरहेका छन् यी अनावश्यक स्न्यापच्याट जस्ता खालका वेबसाइटहरू, ती वेबसाइटहरू प्रयोग गर्नुहुन्छ भने तपाईँहरू त्यहाँबाट पनि बच्नु पर्ने हुन्छ। अनि त्यस्तै तपाईँहरूले थाहा पाउनु भएको छैन भने थाहा पाउनुहोस्, यसमा चाहिँ क्रिमिनल चार्जहरू पनि लाग्न सक्छ। जस्तो कि तपाईँहरूले अपराधीको रूपमा तपाईँहरूले जस्तो कि बच्चा बच्चीहरूको न्युड फोटोहरूलाई, जस्तो कि बच्चा बच्चीहरूको मोबाइलमा त्यस्तो किसिमको फोटो भिडियोहरू छ भने उनीहरूलाई पनि क्रिमिनल चार्ज लाग्न सक्छ। त्यसैले उनीहरूलाई बच्चै बेलामा उनीहरूलाई सचेत गराउनु भयो भने एडल्टहरूलाई पनि मैले यो कुरा बताउन लागिरहेको छु, उहाँहरू एडल्ट हुनुहुन्छ, उहाँहरू बच्चा अवस्थामा त्यो कुरा बुझ्नु भएन, अनि एडल्ट अवस्थामा आइसकेपछि उहाँहरूलाई त्यस्तै त्यस्तै किसिमको क्रियाकलाप गर्न उहाँहरूलाई मन लाग्छ, अनि उहाँहरू कानुनको फन्दामा पर्नुहुन्छ। उहाँहरू विकृतितर्फ प्रवेश गर्न जानु नपर्दा नपर्दै पनि उहाँहरूलाई के हुन्छ भनेर उनीहरू खुल्दुली भइसकेपछि त्यस्तै त्यस्तै किसिमको क्रियाकलाप गर्नलाई मानिसहरू प्रोत्साहित हुन्छ। अनि त्यसपछि जस्तो कि तपाईँहरूलाई not एलाउडेड भनेर लेखेको ठाउँमा साथीहरू मानिस पहिल्यै पुगेका हुन्छन्, त्यहाँ कोही नजाने भनेर लेखेको छ भने त्यहाँ मानिसहरू पहिल्यै जान्छन्, त्यस्तै हुन्छ साथीहरू। तपाईँहरू त्यसले एकदम छर्लङ्ग रूपमा प्रष्ट विचार, आफ्ना विचारहरू आफ्नो बच्चा बच्चीहरूलाई एकदम प्रष्ट रूपमा बताइदियो भने ऊ त्यस्तो किसिमको क्रियाकलाप कहिले पनि गर्दैन। मेरो विचारमा त्यस्तै लाग्छ साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? एकदम छोटो भिडियो मन पऱ्यो भने साथीहरू सबैलाई सेयर गरिदिनु होला। अलिकति पनि यो भिडियोमा केही अलिकति केही छ, खास छ भने जस्तो लाग्यो भने साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला। अनि अन्तिममा साथीहरू हाम्रो रातो सब्सक्राइब बटनलाई दबाएर अलमा प्रेस गरेर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।